यी हुन् 2024 मा विश्वको ध्यान खिचेका प्रमुख घटना। ट्रम्पको उदयदेखि बशर अल असदको पतनसम्म हेरौं एक रिपोर्ट। सन् 2024 को आज अन्तिम दिन हो। यो वर्षको अन्त्य हुँदै गर्दा विश्वले नयाँ वर्षलाई स्वागत गर्न तयारी गरिरहेको छ। यो वर्षलाई आकार दिने महत्त्वपूर्ण घटनाहरू प्रतिबिम्बित गर्ने यो राम्रो समय पनि हो। सन् 2024 विश्वभरका विभिन्न सङ्कटहरू देखिएको वर्ष रह्यो। यस वर्ष धेरै ठूला घटना र प्रकोपहरू भए र तिनीहरूको प्रभाव सम्भवतः लामो समयसम्म महसुस गरिनेछ। आज हामी तपाईंलाई सन् 2024 मा घटेका चर्चित केही घटनाहरू प्रस्तुत गर्नेछौँ जसले विश्वकै ध्यान खिचेको छ। सुरुमा कुरा गरौँ मध्यपूर्व द्वन्द्वको। सन् 2023 को अक्टोबरमा हमासले इजरायलमा गरेको आक्रमणबाट भएका घटनाहरू सन् 2024 मा मध्यपूर्वमा प्रतिध्वनित भएका छन्। इजरायलले गाजामा आफ्नो युद्ध जारी राख्यो। इजरायलको आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीहरूको संख्या अहिले 45,000 नागेको छ र उत्तरी गाजा अनिकालको संघारमा छ। इजरायलले हमासका नेता र अक्टोबर 7 मा मुख्य योजनाकार याह्या सिनवारको हत्यासहित धेरै रणनीतिक विजय प्राप्त गर्यो। यद्यपि यसको रणनीतिक उद्देश्य हमासलाई पराजित गर्नु अधुरो नै रह्यो। अप्रिलमा इजरायलले दमास्कसमा रहेको इरानको वाणिज्य दूतावासमा बम प्रहार गरेपछि इरानले इजरायलमा अभूतपूर्व मिसाइल र ड्रोन आक्रमण गर्यो। इजरायलले अमेरिका र पश्चिमी सहयोगका साथ आक्रमणलाई पराजित गर्यो। इजरायलले इरानको हवाई रक्षामा सीमित हवाई आक्रमण गरेर जवाफ दियो। इजरायलले जुलाईमा तेहरानमा नयाँ इरानी राष्ट्रपतिको उद्घाटनमा सहभागी भएका हमासका वरिष्ठ नेता इस्माइल हानियाको हत्या गरेको थियो। 2 महिनापछि इरानले इजरायलमाथि अर्को क्षेप्यास्त्र आक्रमण गरेर जवाफ दियो। अक्टोबरको अन्त्यमा इजरायलको जवाफी हवाई आक्रमणले इरानको क्षेप्यास्त्र उत्पादनलाई कमजोर बनायो र यसको हवाई सुरक्षालाई ध्वस्त बनायो। सेप्टेम्बरको मध्यमा इजरायलले उत्तरी इजरायल विरुद्ध मिसाइल र रकेट आक्रमण गरिरहेको हिजबुल्लाहलाई एक गोप्य अपरेसनसँगै सजाय दियो। यस घटनामा दर्जनौं हिजबुल्लाह कार्यकर्तालाई मार्न विस्फोटक पेजरहरू पनि प्रयोग गरिएको थियो। 2 हप्तापछि इजरायली हवाई आक्रमणमा लामो समयदेखिका हिजबुल्लाहका नेता हसन नसरल्लाह मारिए। त्यसपछि इजरायली स्थल सेनाले दक्षिणी लेबनानमा आक्रमण गरी हिजबुल्लाह सेनालाई पछाडि धकेलेको थियो। हमास र हिजबुल्लाहको कमजोरीले सिरियामा टर्की समर्थित सेनाहरूलाई डिसेम्बरमा बशर अल असदको सरकारलाई अपदस्थ गर्ने अवसर सिर्जना गर्यो। 2 महिनाको खुला युद्धपछि लेबनानमा नोभेम्बर 27 मा एउटा नाजुक युद्धविराम लागू भयो। दोस्रोमा चर्चा गरौं बशर अल असदको पतन घटनाको। सिरियामा इस्लामाबादी विद्रोही समूह हयात ताहरिर अल साम अर्थात् HTS द्वारा नोभेम्बर 27 मा सुरु गरिएको 11 दिनको अप्रत्याशित आक्रमणपछि राष्ट्रपति बशर अल असद देशबाट मस्को भाग्न बाध्य भए। दमास्कसको पतनको एउटा प्रतीकात्मक क्षण कुख्यात सेदनाय जेलबाट कैदीहरूको रिहाई भएको थियो। राजधानीको उत्तरमा रहेको त्यो जेल विशेष गरी 2011 मा सिरियाको गृहयुद्ध सुरु भएदेखि असद वंशको 50 वर्ष लामो शासन अन्तर्गत यातना र मृत्युदण्डको प्रतीक थियो। देशको इस्लामाबादी नेतृत्वको सरकारले देशमा रहेको अल्पसंख्यक र विदेशमा रहेका सरकारहरूलाई सबै सिरियालीको सुरक्षा गर्ने आश्वासन दिन खोजेको देखिन्छ। यद्यपि अलकायदासँगको सम्बन्धका कारण अन्तर्राष्ट्रिय समुदायले नयाँ सरकारको गतिविधिलाई ध्यानमा राख्दै तत्काल सिरियामाथि लगाइएको प्रतिबन्ध हटाएका छैनन्। असदको निष्कासनपछि देशको हतियारहरू अन्तरिम सरकारको हातमा पर्नबाट रोक्न चाहेको भन्दै इजरायलले सिरियाको सैन्य स्थलहरूमा सयौं आक्रमण समेत गरेको छ। इजरायलले गोलान हाइट्समा संयुक्त राष्ट्र नियन्त्रित बफर जोन पनि कब्जा गरेको छ। सन् 2024 को प्रमुख घटनामा रुस युक्रेन द्वन्द्व पनि छुट्ने कुरै भएन। हुन त सन् 2022 फेब्रुअरी 24 मा रुसको आक्रमणपछि युक्रेनले अगस्तमा रुसको कुर्स्क क्षेत्रमा आश्चर्यजनक आक्रमण सुरु गरेको थियो। यद्यपि युक्रेन पूर्वी युक्रेनमा लडाईँबाट मस्को सेनालाई विचलित गर्ने आफ्नो लक्ष्यमा असफल भएको छ। रुसले घातक आक्रमणका साथ जवाफ दियो। किएभको सेना विशेष गरी पूर्वी डोनबास क्षेत्रमा रुसी सेनाको स्थिर प्रगति रोक्न सङ्घर्ष गरिरहेको छ। नोभेम्बरमा युक्रेनले अमेरिका र बेलायतको स्वीकृति पाएपछि पहिलो पटक रुसी भूभागमा पश्चिमबाट आपूर्ति गरिएको लामो दूरीको क्षेप्यास्त्र प्रयोग गरेको थियो। रुसले युक्रेनलाई आणविक वारहेड बिना हाइपरसोनिक ओरेसोनिक मिसाइल प्रहार गरेर जवाफ दियो। साथै किएभले पश्चिमी हतियारले आक्रमण जारी राखे त्यस्ता आक्रमणहरू जारी राख्ने प्रतिबद्धता व्यक्त गर्यो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीहरूलाई हतियार उपलब्ध गराउने देशहरूमा आक्रमण गर्ने धम्की समेत दिएका छन्। नोभेम्बरको अन्त्यमा रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा ठूलो आक्रमण गर्यो। हालैका सातामा रुसले दक्षिणी युक्रेनमा आक्रमणहरू बढाउँदा यस क्षेत्रमा नयाँ रुसी आक्रमणको डरलाई बलियो बनाएको छ।
अर्को प्रमुख घटना हो युरोपेली युद्धमा कोरियाली सैनिकको सहभागिता। यस वर्ष 11,000 भन्दा बढी उत्तर कोरियाली सैनिकको तैनाथीले रुस युक्रेन युद्धलाई वास्तवमै विश्वव्यापी सङ्घर्षमा परिणत गर्यो। उत्तर कोरियालीहरू पहिले भाषा सिक्न र आफ्ना नयाँ साथी सैनिकहरूको सञ्चालन कार्यप्रणाली बुझ्न रुसी अड्डाहरूमा तालिमका लागि तैनात भएका थिए। रुसको कुर्स्क प्रान्तमा युक्रेनी फौजलाई पछि धकेल्ने प्रयास गर्दै वर्षको अन्तिम साताहरूमा तिनीहरू युद्धमा होमिए। युक्रेन र अमेरिकी अधिकारीहरूका अनुसार हजारौं उत्तर कोरियाली सैनिक लडाईँमा मारिए वा घाइते भएका छन्। उत्तरले रुसी सेनाका लागि 240 mm रकेट लन्चर र 170 mm सेल्फ प्रोपेल्ड आर्टिलरी दिँदै आएको छ। उत्तर कोरियाले रुस युक्रेन युद्धमा लडाईँ अनुभवको आधारमा आफ्नो परम्परागत युद्ध क्षमतालाई आधुनिकीकरण गर्ने लक्ष्य राखेको र त्यसले आफूहरूमाथि सैन्य खतरा बढाउन सक्ने दावी गरेको छ। यसैगरी सुडानको गृहयुद्धले पनि विश्वको ध्यान खिच्न सफल भयो। सन् 2023 अप्रेलमा सुडानमा सुरु भएको गृहयुद्ध सन् 2024मा निरन्तर जारी रह्यो। लडाईँले जनरल अब्देल फताह अल बुरहानको नेतृत्वमा सुडानी सशस्त्र बल एसएएफलाई मोहम्मद हमदान हेमेदी दागालोको नेतृत्वमा रहेको ऱ्यापिड सपोर्ट फोर्स अर्थात् आरएसएफ मिलिसिया विरुद्ध खडा गरेको छ। यी दुई व्यक्तिले अक्टोबर 2021मा एक विद्रोहमा संयुक्त रूपमा सत्ता कब्जा गरेका थिए। दुई दशक अघि डार्फर नरसंहारका लागि जिम्मेवार कुख्यात आरएसएफले सुडानको राजधानी खार्तुम र डार्फरको धेरैजसो नियन्त्रण कब्जा गर्यो। सेप्टेम्बरको अन्त्यमा एसएएफले खार्तुमलाई पुनः प्राप्त गर्न ठूलो आक्रमण सुरु गर्यो। तिनीहरूले सहरका केही भागहरू पुनः कब्जा गरे, तर आरएसएफ सेनाहरूलाई पूर्ण रूपमा हटाउन भने असफल भए। लडाईँ सुरु भएपछि सुडानी जनताले दुःख भोगेका छन्। मृत्युको सही संख्या अज्ञात रहेको छ। मृतकको संख्या 20,000 पुगेको अनुमान गरिए पनि युद्धसँग सम्बन्धित रोग र भोकमारीलाई समावेश गर्दा यो संख्या 60,000 भन्दा बढी वा अझ बढी हुन सक्छ। डार्फरमा अनिकाल घोषणा गरिएको छ। द्वन्द्वले लगभग 5 करोड कुल जनसङ्ख्या मध्ये करिब 1 करोड 10 लाख मानिसहरूलाई विस्थापित गरेको छ। एसएएफ र आरएसएफ दुवैलाई लडाईँ जारी राख्न सक्षम बनाउने शक्तिशाली बाह्य समर्थकहरू रहेकाले दुवै आफू विजय हुने विश्वास गर्छन्। यसैगरी विश्वकै शक्तिशाली राष्ट्र संयुक्त राज्य अमेरिकाको नेतृत्वमा डोनाल्ड ट्रम्पको पुनरागमनले विश्व राजनीतिमै हलचल मचायो भन्दा फरक नपर्ला। दोस्रो कार्यकालका लागि अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित हुँदै डोनाल्ड ट्रम्पले एक पटक फेरि विश्वलाई चकित पारेका छन्। सन् 2016मा पहिलो पटक राष्ट्रपति निर्वाचित भएका ट्रम्प 2020को चुनावमा भने डेमोक्रेट उम्मेद्वार जो बाइडनसँग पराजित भएका थिए। तर यो पटक अमेरिकी राष्ट्रपति चुनाव जित्नका लागि धेरै कडा दौडको प्रक्षेपणलाई उनले गलत साबित गरे। चुनावी अभियानबाट पछि हटेका राष्ट्रपति जो बाइडेनका स्थानमा उम्मेदवारी दिएकी डेमोक्रेट कमला ह्यारिसलाई ट्रम्पले सजिलै पराजित गरे। 4 अभियोग र आपराधिक सजायको सामना गर्ने 78 वर्षीय ट्रम्पमाथि दुई असफल हत्या प्रयास भएका थिए। ट्रम्प सन् 2025 जनवरी 20मा व्हाइट हाउस फर्कनेछन्। अमेरिकामा ट्रम्पको विजयले अमेरिका पहिलोको पुनरुत्थानका साथसाथै अमेरिकाले धेरै अन्तर्राष्ट्रिय संस्थाहरूबाट फिर्ता लिने सम्भावना छ। ती संस्थाहरूलाई ट्रम्पले अमेरिकी करदाताहरूको पैसा खाएको ठान्छन्। नेपाल लगायत विश्वकै प्रमुख समस्या बन्दैछ जलवायु प्रकोप। यो घटनाले 2024मा निकै चर्चा पायो। अहिले पृथ्वीकै मौसम लगातार तातो हुँदै गइरहेको छ। वैज्ञानिकहरूले दशकौंदेखि जीवाश्म इन्धनको हाम्रो लतले जलवायु परिवर्तन गर्ने चेतावनी दिँदै आएका छन्। तथ्यहरूले तिनीहरूलाई समर्थन पनि गरेको छ। वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर बढ्दै गएको छ। सन् 2024 रेकर्डमा सबैभन्दा तातो वर्षको रूपमा गणना भएको छ। सन् 2024मा पहिलो पटक औसत विश्वव्यापी तापमान पूर्व औद्योगिक समयको तुलनामा 1.5 डिग्री सेल्सियस बढी थियो। सन् 2015को पेरिस सम्झौताले विश्वलाई स्थायी रूपमा त्यो स्तर उल्लङ्घन गर्नबाट रोक्न खोजेको बेला यो खतरनाक सङ्केत हो। बदलिदो मौसमका केही परिणामहरू देखिएका छन्। अमेरिकामा मौसम सम्बन्धी आएका 24वटा प्राकृतिक प्रकोपले कम्तीमा 1 अर्ब डलरको क्षति पुर्याएको थियो। रेकर्डका अनुसार खडेरीले उत्तरी दक्षिण अमेरिकालाई तहस नहस पारेको छ। विश्वको सबैभन्दा ठूलो नदी प्रणाली अमेजनका केही भाग सुकेको छ। आप्रवासनको अन्तर्राष्ट्रिय संगठनका अनुसार पश्चिम र मध्य अफ्रिकामा असामान्य रूपमा तीव्र वर्षाको मौसममा 1500 भन्दा बढीको मृत्यु भएको छ। सेप्टेम्बरमा हेलेन नामको आँधीले दक्षिण पूर्वी संयुक्त राज्य अमेरिकामा प्रहार गर्यो। टाइफुन क्राथन ताइवानमा ठोकियो र आँधीबेरीले मध्य युरोपमा बाढी र विनाश ल्यायो। टाइफुन यागी र बेबिन्काले एसियामा विनाश निम्त्यायो। अक्टोबरमा विनाशकारी भूमध्यसागरीय आँधीले पूर्वी स्पेनमा प्रहार गर्दा यसले दशकहरूमा यसको सबैभन्दा खराब बाढी निम्त्यायो र 230 भन्दा बढी मानिसको मृत्यु भयो। डिसेम्बरमा चक्रवात चिडोले फ्रान्सेली ओभरसिज क्षेत्र मायोटलाई ध्वस्त पारेको थियो। जलवायु सम्बन्धी वार्षिक अन्तर्राष्ट्रिय सम्मेलन कोप 29ले विकासशील देशहरूलाई उत्सर्जन कटौती र जलवायु अनुकूलनका लागि आर्थिक सहयोग गर्नमा केही मात्र प्रगति गर्न सकेको छ। अब कुरा गरौँ बङ्गलादेशको राजनीतिमा आएको उथलपुथलको। करिब एक महिनादेखिको विरोध प्रदर्शन बढ्दै र हिंसात्मक हुँदै गएपछि बङ्गलादेशमा 15 वर्षदेखि एकछत्र सत्ता चलाएकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश नै छाड्ने अवस्था सिर्जना भयो। हाल उनी भारतमा शरण लिएर बसेको चर्चा चलेको छ। गत जुलाई र अगस्तमा विद्यार्थी नेतृत्वको आन्दोलन चर्केपछि हसिना बाहिरिन बाध्य भएकी हुन्। त्यतिबेला सयौं विद्यार्थीको ज्यान समेत गएको थियो। आन्दोलनको क्रममा हसिनाले मानवता विरुद्धको अपराध र नरसंहार गरेको अभियोगमा ढाकास्थित अन्तर्राष्ट्रिय फौजदारी न्यायाधिकरण आइसिटीले पक्राउ पुर्जी जारी गरिसकेको छ भने उनी विरुद्ध थुप्रै मुद्दा लगाइएको छ। कानुनी प्रक्रियाका लागि हसिनालाई फिर्ता पठाउन भारतलाई बङ्गलादेशले कूटनीतिक नोट समेत पठाएको थियो। भारतले भने नोट प्राप्त भएको जानकारी दिए पनि हसिनालाई सुपुर्दगी गर्ने विषयमा कुनै प्रतिक्रिया दिएको छैन। यो घटनाले लामो समय निरङ्कुश सैनिक शासनको इतिहास भोगेको बङ्गलादेशमा फेरि सैनिक शासन सुरु होला कि भन्ने डर थियो, तर मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। युनुस सन् 2006 को नोबेल शान्ति पुरस्कार विजेता समेत रहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।